दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरुमा अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक, सेयर, सब्सक्राइब गर्न पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, विशेष गरी आज गुमनाम रहेका रवि लामिछानेसँग किन सरकार तथा राज्य डराएको छ, मुद्दामै फेरि झेल किन गर्दैछ त? यता पूर्व राजा ज्ञानेन्द्र शाहलाई राजा घोषणा गर्दै काठमाडौँमा र्याली गरिएको छ भने नारायणहिटी दरबारमा लैरो राखिने भनिएपछि किन अतालिए त नेताहरू? यसबारे विशेष रिपोर्ट छ। मुलुकलाई दुर्घटनाबाट जोगाउन राजादेखि माओवादीसम्म सबै अटाउने नयाँ समझदारीको खाँचो भएको अध्यक्ष राजेन्द्र लिङ्गदेलको भनाइ छ। अहिलेसम्मकै दोस्रो ठूलो सहकारी ठगी प्रकरण भेटिएको छ। को को परे त, कुन कुन नेता छन् त्यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। काठमाडौँका मेयर बालेन्द्र शाहको स्ट्याटसले सामाजिक सञ्जाल यति बेला शब्द युद्धमा परिणत भएको छ। यसबारे पनि विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। अध्यादेशबाट फुटाएको दल दफा जगाउने विधेयकबाट फेरि फुटाउने सरकारले तयारी गरेको छ भने नारायणहिटीमा राखिएको श्रीपेच राजालाई लगाउँछौ भन्दै के के भयो त यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहको अभिव्यक्तिलाई लिएर उपप्रमुख सुनिता डङ्गोलले असन्तुष्टि जनाउँदै केपी शर्मा ओलीको बचाउ गरेको छन्। यसबारे पनि विशेष रिपोर्ट छ। अध्यादेश पास गराउन सत्तारूढ दल सांसद खरिदतिर लागेको समेत आरोप लागेको छ। यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। दर्शक महानुभाव, यी र यस्तै धेरै समाचार छन्। म्याग्दीका सहकारीको रकम हिनामिनामा एमालेका नेताहरूको संलग्नता भएको पुष्टि भएको छ। यसबारे पनि महत्त्वपूर्ण जानकारी छ। त्यसैले आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, स्थायी युवा शक्ति नेपालले पूर्व राजा ज्ञानेन्द्र शाहलाई राजा घोषणा गर्दै काठमाडौँमा भीषण र्याली गरेपछि गणतन्त्रवादी नेताहरू अतालिएका छन्। सामाकुसीमा जम्मा भएका उनीहरू मोटरसाइकल र्याली निकाल्दै नारायणहिटी दरबारतर्फ प्रवेश गरेपछि यति बेला सरकार निकै कडा रूपले प्रस्तुत भएको हो। नारायणहिटीमा श्रीमान गम्भीर बनाउने र भित्रबाट श्रीपेच लगेर राजालाई लगाउने उनीहरूले बताएका हुन्। प्रजातन्त्र दिवसका दिन पूर्व राजा ज्ञानेन्द्र शाहले दिएको सन्देशपछि अहिले राजाहरू सडकमा सक्रिय हुन थालेपछि नेताहरूको टाउको दुखाइ बनेको छ। दर्शक महानुभावहरू, यति बेला भ्रष्टाचारी नेताहरूको समेत साथ गएको छ। सामाकुसीमा जम्मा भएर आएका पूर्व राजा ज्ञानेन्द्र शाहका समर्थकहरू दरबार मार्ग पुगेका थिए भने उनीहरूले नारायणहिटीमा श्रीमान गम्भीर नेपाली गाएका थिए। नारायणहिटी सङ्ग्रहालयमा राखिएको श्रीपेच लगेर राजाले लगाउने उनीहरूले चेतावनी दिएका थिए। दर्शक महानुभावहरू, शनिबार साई युवा शक्तिको ब्यानर र्याली सहितको विरोध प्रदर्शन भएको हो। यो सँगै सरकार निकै झस्किएको छ। पछिल्लो समय राजतन्त्र, राजा आओ देश बचाओ भन्ने नाराहरू धेरै लाग्ने गरेका छन्। राजाले पनि दर्शक महानुभावहरू सन्देश, भिडियो सन्देशबाटै देशलाई नेताहरूले बर्बाद पारेको भनेर बताइसकेका छन्। पूर्व राजा ज्ञानेन्द्र शाहलाई राजा घोषणा गर्दै स्थायी युवा शक्ति नेपालले काठमाडौँमा र्याली निकालेको हो भने राजधानीको दरबार मार्गमा प्रदर्शनका कारण माहौल अशान्त बनेको थियो। दर्शक महानुभावहरू, तपाईँहरूलाई के लाग्छ कि साँच्चीकै र अब राजा फर्किने होला नि त? प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यता भने गुमनाम रविसँग राज्य नै डराएको छ, मुद्दामै फेरि झेल गर्न लागेको छ। ओलीले बालेनलाई क्याप क्याप पारेका छन्। दर्शक महानुभावहरू, यता रवि लामिछाने 2-4 दिन थुन्दैमा बाघ स्याल हुँदैन। आत्मरतिमा रमाउनेहरूका लागि पिसाबको न्यानो जस्तो हो यो, अलि अगाडिको पुरानो कुरा हो। अब नयाँ कुरा गर्ने हो भने रवि लामिछाने गुमनाम छन्, शान्त छन्, उनी चेपुवामा छन्। दर्शक महानुभावहरू, शोकको सुर्ता भोग्न भकारी भने जस्तै आफ्नो दुनियाँमा उनी मस्त छन्। देखिएका उनलाई अहिले बित्न र बिग्रनु कुनै पनि केही छैन। नाम होस् बदनाम होस् तर गुमनाम नहोस् भन्ने उखानबाट रवि लामिछाने धेरै टाढा पनि छैनन्। बाहिर एमसीसीको अन्यलतारे नेपाली काङ्ग्रेस महामन्त्री गगन थापा फतक्क गलेका बेला रवि लामिछानेले चोर औँला मात्रै देखाएको भए उनको राजनीतिमा भ्वाङ पर्न सक्थ्यो, तर सहकारीले रवि लामिछाने कुरामा पसेकै बेला गगनले छलिने सुविधा पाएका छन्।
पाथिभारामा केबल कार विरुद्ध ओर्लिएको जनसागरले सरकारलाई मात खुवाएको बेला उनको बोलीले पहिचान पक्षधरलाई राहत हुन सक्थ्यो। त्यो बेला महत्त्वपूर्ण अमेरिकी राष्ट्रपतिले देशलाई नै फ्रड करार गरेको बेला सांसद तातिन सक्थ्यो, सरकार घेराबन्दीमा पर्न सक्थ्यो, तर रवि मौन छन्। उही उदारभार छोड्दा पूर्व राजाले भने झैँ उनी देखिन्छन्, बोल्दैनन्। नागरिकले पनि उनीहरूको अभाव महसुस गर्छन्, तर छुन र उनको अवस्था थाहा पाउन भने सक्दैनन्। सञ्चारकर्म हुँदै संसारसम्म पुगेर संसदसम्म पुगेर उपप्रधानसहित गृहमन्त्री नै पड्काएका रविको सफलताको ग्राफ कुनै समय बाइकको स्पिडोमिटर जस्तै थियो। मुद्दा पारेर सांसद पद जाँदा समेत अझ मतान्तरले फेरि जित्ने मात्र होइन, डाक्टर स्वर्णिम वाग्ले जस्ता नेताहरूका नेताभित्र आएर काङ्ग्रेसकै गढ भत्काएर रोमाञ्चक जित दिलाउँदै सांसदमा आफ्नो सांसदको सङ्ख्या बढाउन उनी सफल भएका थिए। दर्शक महानुभावहरू, तर तिनै रवि लामिछानेसँग सरकार झस्किएको छ, गुमनाम रविसँग सरकार डराएको छ। आखिर कहिलेसम्म यो हुन्छ त्यो भने हेर्न बाँकी छ। दर्शक महानुभावहरू, यसैबीच यता अहिलेसम्मकै दोस्रो ठुलो सहकारी ठगी प्रकरण भेटिएको छ। बराह सहकारीमा 10 अर्ब हिनामिनामा 262 जना विरुद्ध मुद्दा दायर भएको छ। धरान स्थित बराह बचत तथा ऋण सहकारी संस्थामा 10 अर्ब 73 करोड 43 लाख 74,913 रुपियाँ हिनामिना भएको छ। सो प्रकरणमा संलग्न भएको अभियोगमा 262 जना विरुद्ध बिहिबार सुनसरी जिल्ला अदालतमा मुद्दा दायर गरिएको छ। बराह अहिलेसम्मकै दोस्रो ठुलो सहकारी ठगी प्रकरणमा मानिएको छ। मुख्य प्रतिवादी सहकारीका सञ्चालक शिवकुमार विश्वकर्मा लामिछाने विरुद्ध 5 अर्ब 88 करोड 40 लाख रुपियाँ बिगो कायम गरिएको छ। दर्शक महानुभावहरू, यता भने म्याग्दीका सहकारीको रकम हिनामिनामा नेकपा एमालेका नेताहरूको संलग्नता भएको खुलासा भएको छ। नेकपा माओवादी केन्द्रका नेताहरूले यदि सहकारी काण्डको सही ढङ्गले छानबिन गर्ने हो भने नेकपा एमाले 2084 सालमा उम्मेद्वार नै नपाउने अर्थात् सबै भ्रष्टाचारीहरू जेलमा जाने बताएका थिए। यसैबीच म्याग्दीको नेकपा एमालेका नेता तथा जिल्ला सामान्य समितिका प्रमुख राजकुमार थापाकै नेतृत्वमा कुमारी बहुद्देश्य सहकारी संस्थाको 1 अर्ब 13 करोड अपचलन भएको छ। उनीहरूसहित हिनामिनामा संलग्न 25 जना विरुद्ध जिल्ला सरकारी वकिल कार्यालयले बिहिबार सहकारी ठगी सम्बन्धी मुद्दा अदालतमा दायर गरेको हो। जिल्ला न्यायाधिवक्ता गोविन्द उपाध्यायले हाललाई सहकारी ठगीमा मात्र मुद्दा दायर भएको र थप अनुसन्धान भइरहेकाले कैफियत भेटिएमा अन्य कसुरमा पनि पूरक मुद्दा लैजान सकिने बताएका छन्। दर्शक महानुभावहरू, यता भने पछिल्लो समय काठमाडौँका मेयर बालेन्द्र शाह बालेनले प्रधानमन्त्री केपी शर्मा ओलीमाथि निकै कडा प्रहार गर्दै आएका छन्। तर नेकपा एमालेका अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओलीको बचाउमा नेकपा एमालेका नेताहरू त्यसरी नै लागिरहेका छन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनलाई बालेनको अभिव्यक्तिलाई लिएर उपप्रमुख सुनिता डङ्गोलले असन्तुष्ट पोखेकी छिन्। काठमाडौँ महानगरपालिकाका प्रमुख मेयर बालेन्द्र शाहका अभिव्यक्तिलाई लिएर उपप्रमुख सुनिता डङ्गोलले असन्तुष्ट प्रकट गरेपछि त्यसलाई विभिन्न टीका टिप्पणीहरू भइरहेका छन्। पछिल्लो पटक प्रमुख प्रशासकीय अधिकारीको विषयलाई लिएर काठमाडौँका मेयर बालेन्द्र शाहले प्रधानमन्त्री केपी शर्मा ओलीलाई सम्बोधन गरी फेसबुकमा स्ट्याटस लेखेका थिए र नेकपा एमालेका नेताहरू बालेनप्रति जाई लागेका छन्। बालेनले प्रधानमन्त्री ओली आफूलाई हराउन लागेको आरोप उक्त स्ट्याटसमा लगाएका थिए। उपप्रमुखको डङ्गोलले भने आफ्नो कर्तव्य पुरा नगर्ने अनि अरूलाई आरोप लगाउने कुरा उचित नभएको भनी बालेनतर्फ नै प्रश्न उठाएका छन्। छानबिन समितिले के गर्ने भन्ने टुङ्गो नलगाउन्जेलसम्म केन्द्र सरकारले पठाएको प्रमुख प्रशासकीय अधिकृतलाई दोष लगाउने, कारवाही गर्ने वा उहाँको सट्टामा नयाँ प्रशासकीय अधिकृत किन नपठाएको भन्दै निरन्तर आरोप लगाउने कुरा ठिक नभएको तथा उनले भनेकी छन्। आफ्नो कर्तव्य पुरा नगर्ने अनि अरूलाई आरोप लगाउने कुरा उचित नभएको सुनिता डङ्गोलको भनाइ छ। उनले छानबिन समितिले आफ्नो प्रतिवेदन सार्वजनिक नगरेको भन्दै केही आशंकाहरू उब्जिएको समेत बताएकी छन्। सबैभन्दा पहिला छानबिन समितिको प्रतिवेदन सार्वजनिक गर्नुपर्छ। छानबिन समितिको प्रतिवेदनमा उहाँहरूको कमजोरी देखियो भने तुरुन्तै कारबाही प्रक्रिया अगाडि बढाउनुपर्छ भन्नेमा दुई मत नभएको उपप्रमुख सुनिता डङ्गोलको भनाइरहेको छ।
दर्शक महानुभावहरू, यता पनि अध्यादेश पास गराउन सत्तारूढ दल सांसद खरिद बिक्रीतिर लागेका छन्। 6वटा अध्यादेश पास गराउन फागुन 21 गते सरकारले जोरदार तयारीका साथ सांसदमा पेश गर्दैछ। त्यसका लागि सत्ताधारी दल नेपाली काङ्ग्रेस र नेकपा एमालेका नेताहरूले मधेस केन्द्रित दललाई प्रयास फकाउने प्रयास जारी राखेका छन्। हिजो बसेको नेपाली काङ्ग्रेस एमालेको गठबन्धनले अध्यादेशमा सहमति जुटाउन उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी नेपालसँग कुराकानी गरेको हो। तर जसपा नेपालका अध्यक्ष उपेन्द्र यादव भने अध्यादेश पास गराउन सत्ताधारी दलहरू सांसद खरिद बिक्रीमा लागेको आरोप लगाएका थिए। अध्यादेशका बारेमा आयोजना गरिएको बृहत अन्तर्क्रियामा अध्यक्ष यादवले भूमि सम्बन्धी अध्यादेश खारेजीको माग पनि गरेका हुन्। उनले भूमि सम्बन्धी अध्यादेश आत्मघाती भएको र पास गराउन सत्ताधारी दल लागि परिरहेको बताउँदै बिचौलियाहरू सांसद खरिद बिक्रीमा लागेका छन्। अध्यादेश पारित भयो भने आन्दोलनमा जाने समेत उनले चेतावनी दिएका छन्। दर्शक महानुभावहरू, तर पछिल्लो समय अध्यादेशबाट फुटाएका दल दफा जगाउने विधेयकबाट फेरि सरकारले फुटाउने तयारी गरेको जानकारी प्राप्त भएको छ। 3.5 वर्ष अघि राजनीतिक दल सम्बन्धी ऐन 2073लाई अध्यादेश मार्फत संशोधन गरेर एमालेबाट विभाजित भएको दल एकीकृत समाजवादी पार्टी लोसपा सहितलाई विभाजन गर्न दफा जगाउने विधेयक ल्याउने तयारी सरकारले गरेको छ। सरकारले ल्याएको 6वटा अध्यादेश प्रतिनिधि सभामा बहुमत भए पनि राष्ट्रिय सभाको अङ्कगणितका कारण अगाडि बढ्न नसकेपछि जुवाड व्यवस्थाका लागि दल सम्बन्धी ऐनका रिक्त दफा जगाउने विधेयक अगाडि बढाउने निष्कर्षमा नेपाली काङ्ग्रेस पुगेको जानकारी प्राप्त भएको छ। पुस अन्तिममा 6वटा अध्यादेशसँगै दल सम्बन्धी ऐनलाई समेत अध्यादेशबाट संशोधन गरेर समाजवादी सहितका साना दल विभाजन गर्ने प्रधानमन्त्री ओलीको चाहनामा काङ्ग्रेस सहमत नहुँदा रोकिएको थियो। तर अब फेरि सहमत हुनैपर्ने बाध्यता लागेको छ। होइन भने ओली सरकार ढल्ने निश्चित जस्तै देखिएको छ।